स्टेजमा आउँदै हुनुहुन्छ शालिग स्वर्गीय रामबहादुर शाहीको शालिग निर्माणकर्ताका संयोजक रामकृष्ण श्रेष्ठ। एकपल्ट जोरदार ताली।
कुशल कार्यक्रम सञ्चालक आदरणीय यस समारोहका अध्यक्ष महोदय, यसै गरी यस समारोहका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य मान्य डाक्टर शशाङ्क कोइराला, विशिष्ट अतिथि प्रदेश सभा सदस्य मान्य रोशन बहादुर गाजु, यसै नगरपालिकाका प्रमुख पूर्ण कुमार श्रेष्ठज्यू, उपप्रमुख पार्वता तिवारीज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यस्तै विशिष्ट अतिथि विशेष अतिथि कुमारी ब्याङ्कका सहायक महाप्रबन्धक अधिकृतज्यू, उपस्थित सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, भूपू शिक्षक मित्रहरू, भूपू व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, विभिन्न निर्माण समितिमा रहेर काम गर्ने, अन्य विभिन्न समितिमा रहेर यस विद्यालयलाई सहयोग पुर्याउने उपस्थित जनसमुदाय, यसै विद्यालयका सहायक प्र एवं अन्य शिक्षक कर्मचारी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, आदरणीय श्रद्धेय अभिभावकज्यूहरू, मिडिया एवं पत्रकार बन्धुहरू, सुरक्षाकर्मी, उपस्थित तमाम बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आज यस विद्यालयले एउटा ऐतिहासिक निर्णय गरिरहेको छ। हुन त यो निर्णय विद्यालयले नगरेर अरू कसैले अथवा योभन्दा अगाडि प्रगतिनगर गाउँ विकास समिति थियो अथवा यो समाजले अथवा यो नगरपालिकाले नै गर्नुपर्ने व्यक्तित्व जसको सम्झनाको लागि एउटा हामी अर्धकदको शालिग निर्माण गर्ने एउटा घोषणा गरेको छ यस विद्यालयले। मलाई लाग्छ त्यो अझै ढिलो भएको छ, त्यो अझै पहिले गर्नुपर्ने थियो। यति मात्र होइन कि हामी प्रगतिनगरवासी अथवा यो देवचुली नगरपालिकाले त्यस्ता होनहार व्यक्तित्व जो यस संसारमा हुनुहुन्न त उहाँको शालिग निर्माण, उहाँ आफू बर्मामा जन्मे हुर्की देशको मायाले नेपाल फर्केर अनि नेपालमै केही गर्नुपर्छ भन्ने उद्देश्यले उहाँ राष्ट्रसेवक पनि हुनुहुन्थ्यो, प्राविधिक पनि हुनुहुन्थ्यो, अनि शैक्षिक व्यक्तित्व, सामाजिक, प्राविधिक अनि सङ्गीत प्रेमी, खेलकुद प्रेमीदेखि लिएर सर्वविधामा, कृषिदेखि लिएर सर्वविधामा पारङ्गत व्यक्तित्व, जसले यो प्रगतिनगर जहाँ हामी छौँ, जसको नाम प्रगतिनगर भनेर अहिले देश विदेशमा पनि चिनिन्छ, त्यो प्रगतिनगरको नामाकरण गर्ने, पहिलो न्वारन गर्ने व्यक्ति स्वर्गीय रामबहादुर शाही, उहाँको साथमा खेल्ने हुर्कने अझै पनि यहाँ हुनुहुन्छ। मैले त धेरै पछि उहाँको सङ्गत गर्न पाएँ। त असल व्यक्ति दैवलाई पनि मन पर्ने रहेछ र उहाँको त्यति बेला असामयिक निधन नै भन्नुपर्ने हुन्छ। त उहाँलाई यस विद्यालयले सम्झेर यस विद्यालय तत्कालीन यस विद्यालयको जन्मदाता मध्येका 6 जना मध्ये 3 जना त स्वर्गारोहण भइसक्नुभयो। उहाँ माथिबाट हेर्नु भएको छ होला यस विद्यालयको। त्यति बेलाका संस्थापक मध्ये 3 जना अझै पनि जीवित हुनुहुन्छ। नेत्रलाल पौडेल, महाशर्मा घिमिरे, बद्री बस्यालज्यू अद्यावधि हामीसँग हुनुहुन्छ। त यो विद्यालय जन्माउने क्रममा प्रगतिनगरकै नाम राख्ने व्यक्ति अब विद्यालय जन्माउने क्रममा र अन्य सामाजिक काममा असाध्यै खट्ने र त्यस उहाँको कामको मूल्याङ्कन गरेर उहाँको शालिग निर्माण गर्ने जुन यस विद्यालयले प्रण गरेको छ, हामी आभारी छौँ सम्पूर्ण प्रगतिनगरवासी र प्रगतिनगरलाई माया गर्ने यसका जन्मदाता भन्नुपर्छ प्रगतिनगरका निवारण गर्ने व्यक्ति स्वर्गीय रामबहादुर शाहीको शालिग निर्माण गर्ने अठोट लिएको छ। मलाई लाग्छ हामी साक्षी मात्रै बनेका हौँ। त यहाँ उहाँको नाममा विद्यालयलाई कुनै आर्थिक नोक्सान नपर्ने गरेर उहाँको नाम सुन्ने बित्तिकै उहाँ अजर र अमर, उहाँलाई अमर बनाउनको लागि सम्पूर्ण चन्दादाताहरूले सहयोग गर्नुहुनेछ भन्ने मलाई आत्मविश्वास छ। यो एउटा इतिहास हो। राम्रो काम गर्नेको लागि भोलि समाजमा राम्रो सोच बनाउनेहरूको लागि भोलि स्मरण गर्ने यो परम्परा, यो बहुतै सराहनीय कुरो भएको हुनाले यसलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। त उहाँको सपना साकार हुँदैछ। त्यति बेलाका यसका जन्मदाताहरू जुन उद्देश्य लिएर यहाँ त्यति बेला जङ्गली जनावरहरूको राज थियो, उनीहरूको बसोबास थियो, कल्पना गर्न सक्ने पनि हामी अहिले त्यो अनुमान गर्न सक्दैनौँ। त्यति बेलाको स्थिति यहाँको त्यो सपना भन्दा पनि कहाली लाग्दो त्यस्तो अवस्थाको जङ्गललाई, जङ्गली जनावरको बासलाई उठीबास लगाएर आज यो मङ्गल बनाएर यहाँ एउटा शिक्षाको ज्योति फैलाउने उद्देश्यले जुन कल्पना गर्नुभयो, ती आत्माहरूप्रति नमन गर्न चाहन्छु। उहाँहरूको सपना पुरा हुँदैछ। यसै क्रममा यसलाई सहयोग गर्ने तमाम त्यति बेला आफ्नो घाँस काटेर आफ्नो रगत पसिना यसमा लगानी गरेर यो विद्यालयलाई यहाँसम्म ल्याउने प्रयास गर्नुभयो र थुप्रै त्यस्ता सहयोगीहरू जो कतिको त नाम पनि छैन, थाहा छैन होला, त उहाँहरूले योगदान गर्नुभयो, आज यो अवस्थामा पुगेको छ। र यसै क्रममा अहिले आधुनिकीकरण हुँदै गर्दा अहिलेका व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक अभिभावकका सङ्घका अध्यक्ष, यस विद्यालयका पूर्व विद्यार्थीहरू, होनहार समाजसेवीहरू रात दिन नभनेर लागि पर्नु भएको छ र अहिलेको यो अवस्थामा ल्याइ पुर्याउनु भएको छ। उहाँहरूको योगदानलाई सम्मान गर्दछु र हाम्रा अग्रजहरूको सपना साकार बनाउन ती चन्दादाता, ती योजनाकार, शुभचिन्तकहरूले जुन योगदान गर्नुभएको छ, जुन रगत पसिना खर्च गर्नुभएको छ र यस यहाँसम्म ल्याउन सहयोग गर्नुभयो, उहाँहरूको लागि म श्रद्धासुमन अर्पण गर्न चाहन्छु। सँगसँगै यस विद्यालयले ल्याएको ऐतिहासिक कार्यक्रम यो सफल बनाउन सबैले योगदान पुर्याउनु हुनेछ। हामी अहिले साँच्चीकै ऐतिहासिक मोडमा छौँ। हामी हाम्रा अगाडि देखिरहेका छौँ माननीय ज्यूहरू यति लोकप्रिय हुनुहुन्छ। अघि नै उद्घोषकले भनिसक्नुभयो कि ह्याट्रिक गर्ने माननीय सांसद त्यो जनताको प्यारो नभए पक्कै पनि ह्याट्रिक गर्न सक्नुहुन्थेन होला। त्यस्तै त्यही मतदाता हुन्, तिनै मतदाता हुन् जो मतदाताले फेरि एउटा उत्तरमुख भएको राजनीति, अर्को दक्षिणमुख भएको राजनीति, त रोशन बहादुर गाहलाई फेरि चुनेको छ। यो ऐतिहासिक हो। यति लोकप्रिय, यतिसम्म कि मैले त देखेको पनि छु, मैले आफ्नै आँखाले देखेको छु रोशन बहादुर गाहलाई मन्दिरमा यसले जितोस् भनेर धुप बालेको मेरै आँखाले देखेको छु। यति प्रिय नेता हाम्रो अगाडि हुनुहुन्छ। त उहाँहरूबाट हामीले जनताको आकांक्षाहरू, इच्छाहरू पक्कै पनि लागि पर्नुहुनेछ, मरिमेट्नुहुनेछ भन्ने आशा लिएको छु। यसै क्रममा त्यति मात्र होइन, अर्को हाम्रो नगर प्रमुख र उपप्रमुखलाई पनि हेर्नुहोस्, एउटाको मुख उत्तर छ, एउटाको मुख दक्षिण छ। चाहेको योजना सफल होस्, यसको उत्तरोत्तर प्रगति होस् र यी पवित्र आत्माहरू जसले यसको र देशको उज्जवल भविष्यको कामना गर्नुभएको छ, ती पवित्र आत्माहरूलाई नमन गर्दै ती हाम्रा वीर शहीद जसले देशको लागि बलिदान दिनुभयो उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्दै नजिकै गरेको हाम्रो आँगनमा आएको शुभ दीपावली, त्यस्तै नेपालीहरूको अस्तित्व कायम गर्ने नेपाल संवत र छठ पर्वको पावन अवसरमा यहाँहरूको सुख समृद्धि उत्तरोत्तर प्रगतिको कामना गर्दै पुनः ती पवित्र आत्माहरूलाई नमन गर्दै जय जनज्योति भन्दै यहाँहरूलाई जुन धेरै समय लिए तर्रा शब्दहरू यहीँ बिसाउन चाहन्छु। हस्त, धन्यवाद।
रूपमा भूपू विद्यार्थी अध्यक्ष कोष घोषणाकर्ता दिनेश भूषालज्यूलाई आफ्ना सार्वजनिक भनाइहरू राख्नका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
महत्त्वपूर्ण समारोह जनज्योति माध्यमिक विद्यालयका नवनिर्मित भौतिक संरचनाहरूको समुद्घाटन समारोहका श्रद्धेय समारोह अध्यक्षज्यू, प्रमुख अतिथि सङ्घीय संसदका लागि नवलपरासी क्षेत्र नम्बर 1 बाट नेतृत्व गर्नुहुने माननीय सांसद प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यू, विशिष्ट अतिथि प्रदेश सभाका माननीय श्रद्धेय रोशन बहादुर गाहाज्यू, देवचुली नगरपालिकाका प्रमुख पूर्णकुमार श्रेष्ठज्यू, उपप्रमुख पार्वता तिवारीज्यू, प्रमुख प्रशासकीय अधिकृत विष्णु भूषालज्यू लगायत यस मञ्चमा आमन्त्रित सम्पूर्ण विशिष्ट अतिथिहरू, अतिथिगण, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू र सम्बद्ध पदाधिकारीहरू, आदरणीय अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र सबै पूर्व विद्यार्थीहरू जसले यस विद्यालयमा अध्ययन गरेर आफ्नो जीवनलाई सार्थक बनाउने अवसर प्राप्त गरेका तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। मैले धेरै कुराहरू गर्दिनँ, श्रद्धेय व्यक्तित्वहरूका कुराहरू सुन्छु, मात्र एउटा अवधारणाको बारेमा यहाँहरूलाई जानकारी गराउँछु, जुन अवधारणा आजै मात्रै विद्यालय व्यवस्थापन समितिको बैठकले अनुमोदन गरेको छ। स्वर्ण महोत्सवको सन्दर्भमा मलाई एउटा जिम्मेवारी दिइयो, पूर्व विद्यार्थीहरू समन्वय गर्ने, र त्यस अवसरमा मैले देखेँ यस विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका मात्रै झन्डै 3100 विद्यार्थीहरू रहेछौँ। त्यसबाहेक यस विद्यालयमा भर्ना भएर एसएलसीसम्मको यात्रा नपुर्याउने अरू धेरै साथीहरू पनि हुनुहुन्छ। यति धेरै मानव पुँजी भएको यस संस्थाको लागि हामी पूर्व विद्यार्थीहरूको दायित्व के होला? हामीले त्यति बेलैदेखि एउटा परिकल्पनालाई अगाडि सार्यौँ र भन्यौँ, यस विद्यालयका पूर्व विद्यार्थीहरू जो 3100को सङ्ख्यामा छन् र निरन्तर थपिँदै जानेछन्, उनीहरूमध्ये कम्तीमा आधा विद्यार्थीहरूलाई मात्रै हामीले भेट्न सक्यौँ र प्रति विद्यार्थी यस विद्यालयको लागि गुरुदक्षिणाकै रूपमा भनौँ 3000 औसतमा आर्थिक सहयोग सङ्कलन गर्न सक्यौँ भने हामी 1500 विद्यार्थीहरूबाट कम्तीमा पनि 45-50 लाख रुपैयाँको एउटा अक्षय कोष विद्यालयलाई प्रदान गर्न सकिन्छ भनेर हामीले छलफल गऱ्यौँ र त्यो अवधारणा विद्यालय व्यवस्थापन समिति समक्ष प्रस्तुत गऱ्यौँ। र आजको बैठकले पूर्व विद्यार्थी शैक्षिक अक्षय कोष स्थापनाको अवधारणालाई अनुमोदन गरेर हामीलाई केही काम गर्ने बाटो खुला गरेको बेहोरा मैले सम्पूर्ण सरकारवाला पक्षहरू समक्ष विनम्रतापूर्वक निवेदन गर्दछु। यस विद्यालयको इतिहासमा जो जो जहाँबाट हामी जोडियौँ, यो विद्यालयप्रति हामीले गुनासो मात्रै गर्ने होइन। 53 वर्षको इतिहासमा यस स्कुल कहाँ छ यो कुरा एउटा समीक्षाको विषय त बन्ला। हामीले जति गर्नुपर्ने थियो त्यति गर्न सकेका छैनौँ नै, तर त्यसका प्रति गुनासो गरेर फेरि नयाँ बाटो कोर्न सकिन्न। बरु विद्यालय व्यवस्थापन समिति र शिक्षक साथीहरूले लिनुभएको अग्रगमनको बाटोलाई होस्टेमा हैँसे गर्न सक्यौँ भने यो विद्यालय पक्कै नै नवलपुर जिल्लाको प्रथम ऐतिहासिक विद्यालय त हुँदै हो, गुणस्तरीयताको हिसाबले पनि सबैभन्दा उत्कृष्ट विद्यालयको रूपमा उपस्थित हुन सक्नेछ भन्ने मान्यताका साथ हामी पूर्व विद्यार्थीहरूको तर्फबाट पूर्व विद्यार्थी शैक्षिक अक्षय कोष स्थापना गर्न लागेको बेहोरा मैले यहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। र यो छोटो अवधिमै हामीसँग धेरै साथीहरू जोडिनु भएको छ र करिब करिब 3 लाख रुपैयाँ जति पूर्व विद्यार्थीहरूले अक्षय कोषमा उपलब्ध गराउने प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। विद्यालय व्यवस्थापन समितिले आजै मात्रै हामीलाई ढोका खोलिदिएका कारणले गर्दा हामी आजै कुमारी बैङ्कमा खाता खोल्ने प्रक्रिया पनि सुरु गरिसकेका छौँ र खाता खोलेर रकम जम्मा भएपछि हामी दाताहरूको क्रमशः नाम घोषणा गर्दै जाने पनि छौँ। यति मात्रै बेहोरा यहाँहरूको जानकारीका लागि र यहाँहरूको सहयोग र सद्भावका लागि जो पूर्व विद्यार्थीहरू यो विद्यालयमा अध्ययन गरेर आफ्नो जीवनका धेरै सफलताका सिँढीहरू उक्लिसक्नु भएको छ, तपाईँहरू सबैलाई यो महाअभियानमा हातेमालोको लागि एउटा पूर्व विद्यार्थीको हैसियतले निवेदन गर्न चाहन्छु। र यो विद्यालयले गरेका असाध्यै धेरै राम्रा कामहरूको यो मञ्चबाट प्रशंसा गर्ने मसँग समय छैन, मात्र एउटा निवेदन गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रमबाट हाम्रा अगाडि उपस्थित भएका बालबालिकाहरूले के सिके होलान्? मलाई लाग्छ यो आसन ग्रहणको कार्यक्रम गर्न करिब करिब 1-1.5 घन्टा लाग्छ भन्ने सिके होलान्। अब अर्को कार्यक्रमबाट 5-10 मिनटमै सकिँदो रहेछ भन्ने कुरा पनि सिक्न पाउन् भन्ने कुरा समेत विनम्रतापूर्वक निवेदन गर्दै मेरा भनाइलाई यहीँ विश्राम दिन्छु। धन्यवाद, नमस्कार।
यति बेला आधुनिक खानेपानी टङ्की निर्माणकर्ताको तर्फबाट, परिवारको तर्फबाट नारायण दवाडीज्यूलाई आफ्ना केही उद्घोष राख्नका निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यो समारोहमा आज म यसमा सबै सम्पूर्ण स्कुलको परिवार धेरै लामो समय नदिकन स्कुलको परिवार सम्पूर्ण सम्झिएर सब सम्झिएर त्यसमा हाम्रो मैले भन्न गइरहेको कुरा के छ भन्दा मैले यस जनज्योति स्कुल माविमा एउटा खानेपानी ट्याङ्की राम्रो सुरक्षित फिल्टरवाला बनाइदिने भन्ने एउटा प्रतिबद्धता लिएर मैले अगाडि आएर मञ्चमा बोलेको छु। तर योभन्दा पहिला समयले साथ नदिएर मात्र पहिला गरौँ भनेको मैले हाम्रो यो स्कुलको सभापति सदस्यहरू र अनि अध्यक्ष श्यामजीसित मैले के कुरो राखेको थिएँ पहिला भन्दा खानेपानी ट्याङ्कीको साथमा मैले एउटा चौपारी पनि रोप्न पाऊँ भन्ने आशा पूर्ण त मैले गरेकै थिएँ। तर समयले अलि ढिलो समय भएर अहिले गर्दाखेरि यही आइरहेको कार्तिक 23 गते त्यसको शिलान्यास हुनेछ पानीको ट्याङ्की। यही भन्दै दुई शब्द यहीँ टुङ्ग्याइदिन्छु।
उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि सङ्घीय सांसद डाक्टर शशाङ्क कोइरालाज्यू, विशेष अतिथि गण्डकी प्रदेशका माननीय सांसद रोशन बहादुर गाहाज्यू, विशेष अतिथि देवचुली नगरपालिकाका प्रमुख पूर्ण कुमार श्रेष्ठज्यू, सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि एवं अतिथिज्यूहरू र यस विद्यालयका व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यू, शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, र यस विद्यालयका शिक्षक शिक्षिका मित्रहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सबै हाम्रा सबै अभिभावकज्यूहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र देवचुली नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। यो एउटा हाम्रो नवलपुरको एकदमै यसले धेरैभन्दा धेरै विद्यार्थीहरू यहाँ उत्पादन गरेको एकदमै पुरानो यो एउटा जनज्योति हाम्रो एउटा महावि, यो एउटा देवचुली नगरपालिकाको एउटा देवचुली डाँडाको कोखमा रहेको यो आज करिब 53 वर्ष यसले आफ्नो 53 वर्ष यसले पार गरिसकेको, यसले स्वर्ण महोत्सव पनि यसले सम्पन्न गरिसकेको एउटा विद्यालय हो। हामीले सुनिसकेका छौँ यो विद्यालयबाट करिब 3100 विद्यार्थीहरू यहाँबाट एसएलसी पास भएर विभिन्न ठाउँमा अहिले आफ्नो दिनचर्या बिताइरहनु भएको छ। डाक्टर हुनुभएको छ, इन्जिनियर हुनुभएको छ, विभिन्न देशहरूमा उहाँले आफ्नो स्थान स्थापना गर्नुभएको छ। र यो एउटा विद्यालय अहिले यति धेरै वर्ष यसले आफ्नो स्थापना भएर यो अवस्था आउँदासम्म पनि यो विद्यालयको अहिलेको हामीले अहिले पनि यो विद्यालयको अवस्था हेर्दाखेरि हामीले अहिले पनि यसको भौतिक संरचनाहरूको अझै आवश्यकता छ। भएका हाम्रा भवनहरू, हाम्रा संरचनाहरू अहिले पनि जीर्ण अवस्थामा छन्। हामी तपाईँहरूले निर्वाचित गरेपछि पनि हामीले यो विद्यालयमा नगरपालिकाले सक्ने एउटा पुरानो एउटा यहाँको धेरै विरासत कायम गरेको यो विद्यालयलाई हामीले धेरै सहयोग गरेका छौँ। अब तपाईँहरूलाई लाग्छ होला एउटा नगरपालिकाले अझै धेरै हामीलाई सहयोग गरिदिए हुन्थ्यो भन्ने लागेको छ होला, तर पनि नगरपालिकाको स्रोत र साधनले भ्याएसम्म हामीले यसको लागि हामीले एकदमै धेरै सहयोग गरेका छौँ भन्ने हामीले बुझेका छौँ। र यसको लागि यो विद्यालयलाई अझै राम्रो बनाउनको लागि यहाँको विद्यालयको, यहाँको विद्यार्थीको शिक्षाको गुणस्तर अझै बढाउनको लागि यहाँको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्याम शर्मा भूषाल असाध्यै रात दिन यो विद्यालयलाई अझै अझै स्थापित गर्नको लागि लाग्नुभएको छ। यही मञ्चबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा सामाजिक व्यक्तित्व हो, एउटा समाजमा निष्ठापूर्वक काम गर्ने भनेको एउटा सामाजिक रूपमा बसेर काम गर्ने भनेको उहाँ एउटा व्यक्तित्व हो। उहाँले यो विद्यालयको लागि धेरै योगदान दिनुभएको छ र यहाँ रहने शिक्षकहरू आफ्नो निष्ठापूर्वक रूपमा विद्यार्थीहरूको शिक्षाको गुणस्तरको लागि उहाँहरू लागिरहनु भएको छ। म यही मञ्चबाट हार्दिक धन्यवाद दिन चाहन्छु। देवचुली नगरपालिका हामीले जुन सपना देखेका थियौँ यो नगरपालिकालाई हामीले यस्तो नगरपालिका बनाउँछौँ, हामीले जे सपना देखेका थियौँ त्यो सपना पुरा गर्नको लागि देवचुली नगरपालिकाका सबै जनप्रतिनिधिहरू तपाईँहरूको यो सपना पुरा गर्नको लागि, हाम्रो सपना पुरा गर्नको लागि हामी रात दिन खटेका छौँ। हाम्रो यहाँ प्रदेश गण्डकी प्रदेशका हाम्रो माननीय रोशन बहादुर गागे हुनुहुन्छ, उहाँलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। गण्डकी प्रदेशबाट हाम्रो यो नगरपालिकामा यो गण्डकी नवलपुरकै सबैभन्दा धेरै बजेट यहाँ पठाउने भनेको गण्डकी प्रदेश माननीय रोशन बहादुर गा हो। अहिले हाम्रो 76-77 को बजेटमा उहाँले हाम्रो देवचुली नगरपालिकामा करिब 32 करोड रुपियाँ यहाँ विनियोजन गरेर यहाँ हामीलाई अहिले विकासको निम्ति उहाँले विनियोजन गर्नुभएको छ। र शिक्षाको क्षेत्रमा योभन्दा 75-76 को बजेटमा पनि नवलपुरमा आउने बजेटमा 8 करोड बजेटमा देवचुली नगरपालिकामा 8वटा स्थानीय तहमा 8 करोड बजेट आएकोमा देवचुली नगरपालिकामा 2 करोड 12 लाख देवचुली नगरपालिकामा मात्रै आएको छ। अहिले गण्डकी प्रदेशलाई उज्यालो प्रदेश बनाउने भनेर सरकारले घोषणा गरिसकेपछि देवचुली नगरपालिकामा 26 करोड बजेट नवलपुरमा आउँदा देवचुली नगरपालिकामा 9 करोड बजेट देवचुली नगरपालिकामा मात्रै आएको छ। आफ्नो प्रदेश आफ्नो सांसद कोषको बजेट पनि देवचुली नगरपालिकाको हाम्रो किर्तिपुर बन्दीपुर हुँदै पहाडी बेललाई जोड्ने बाटो सडक पनि ठेक्कामा गएको छ। त्यसले गर्दाखेरि हामीले यहाँ हाम्रो सङ्घीय सांसद पनि यहीँ हुनुहुन्छ। हाम्रो अब हजुरले यहाँ हाम्रो यो ठाउँको लागि पनि हजुरले पनि विभिन्न कार्यक्रमहरू गर्नुभएको छ र पनि अझै देवचुलीलाई अरू क्षेत्रमा भन्दा अझै बढी माया गर्नु। देवचुली नगरपालिका हामी अहिले पनि पछाडि नै छौँ अरू नगरपालिकाभन्दा। गैँडाकोट नगरपालिका, काउसदी नगरपालिकामा आर्थिक हिसाबले सम्पन्न छन्, तर हामी आर्थिक हिसाबले देवचुली नगरपालिकाको आन्तरिक कोष भनेकै करिब 2 करोड मात्रै हामीसँग आन्तरिक र हामी राजस्व हामीले उठाउँछौँ। हामी एकदमै आर्थिक हिसाबले पछाडि छौँ। त्यसले गर्दा सङ्घीय सरकार, प्रदेश सरकारले देवचुली नगरपालिकालाई जति सक्दो धेरै बजेट विनियोजन गर्ने र यो बजेटलाई हामी नगरपालिकाले अनुगमन गरेर यसलाई जुन बजेट आएको छ सही हिसाबले सदुपयोग गर्नको लागि हामी पनि लागेका छौँ। त्यसले गर्दाखेरि एउटा देवचुली नगरपालिका पर्यटकीय क्षेत्र हो, यो एउटा देवचुली डाँडा। अहिले हामीले प्रदेश सरकारले देवचुली डाँडालाई एउटा पदमार्ग बनाएर अगाडि लाने, तल नारायणी छेउमा हामीले होमस्टेहरू खोल्ने, होटेलहरू खोल्ने र हामीसँग घुमौरे पार्क छ, हामीसँग नागपोखरीहरू छन्, यस्ता चिजहरू, शाश्वत धामहरू छ। यस्ता ठाउँहरूलाई हामीले पर्यटकीय क्षेत्रको रूपमा घोषणा गरेर हामीले देवचुली नगरपालिकालाई शिक्षाको क्षेत्रमा, पर्यटकको क्षेत्रमा, हरेक क्षेत्रमा हामीले अगाडि लानको लागि देवचुली नगरपालिका अगाडि बढेको कुरा मैले तपाईँहरूलाई यहाँ अवगत गराउन चाहन्छु। र कृषिको क्षेत्रमा देवचुली नगरपालिकामा हामीले विभिन्न पकेट क्षेत्रहरू बनाएर कृषिको क्षेत्रलाई अगाडि बढाउन पनि अहिले प्रदेश सरकारले 14वटा बोरिङ, विभिन्न हाम्रा सिँचाइका योजनाहरू यहाँ अहिले हामीले ल्याएका छौँ र विभिन्न ठाउँमा हामी बोरिङहरू खोलेर हामीले कृषिलाई अगाडि लाने, कृषिबाट उत्पादन गर्ने। अब कृषिलाई व्यवसायीकरण गर्न सकिएन भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले गर्दा कृषिको माध्यमबाट हामी सुखी र समृद्धि हुन जरुरी छ। त्यसले गर्दा हाम्रो खानेपानीको लागि पनि हामीले देवचुली नगरपालिकामा प्रदेश सरकारबाट हामीले अहिले 6वटा योजनाहरू प्रदेश सरकारले खानेपानीको लागि सञ्चालन गरेको छ र सङ्घीय सरकारबाट हामीले 4-5वटा योजनाहरू सङ्घीय सरकारबाट सञ्चालन गरेर साँच्चै एउटा देवचुली नगरपालिकालाई सुखी र समृद्ध नगर, एउटा उत्पादन मुक्त नगर बनाउन हामी लागिरहेका छौँ। र शिक्षाको क्षेत्रमा हामीले त्यस्तै गरी हरेक विद्यालयको लागि हामी जनप्रतिनिधि भइसकेपछि प्राविधिक विद्यालयको लागि सबै विद्यालयलाई 1-1 लाख हामीले देखिरहेका थियौँ। हामी जनप्रतिनिधि भएर आउँदाखेरि पनि हाम्रा साना साना हाम्रा भाइ बहिनीहरू एकदमै भैँमा बस्नु परेको, एउटा पङ्खा पनि नभएको अवस्था थियो। त्यो अवस्थालाई हामीले पार गरेर प्रत्येक विद्यालयमा हामीले 1-1 लाख प्राविधिक विद्यालयमा हामी विनियोजन गऱ्यौँ र त्यो हामीले त्यो सुविधा दिएका थियौँ। र अरू अन्य विद्यालयहरूमा शिक्षाको क्षेत्रमा नगरपालिकाले अहिले पनि अरू क्षेत्रमा भन्दा शिक्षाकै क्षेत्रमा हामीले बढी विनियोजन गरेका छौँ। र हामीले विनियोजन गर्ने शीर्षकहरू धेरै हुँदो रहेछ। शिक्षा नै सबैभन्दा ठुलो भन्दा भन्दै पनि कृषिमा कृषि नै ठुलो हुँदो रहेछ, शिक्षामा शिक्षा नै ठुलो हुँदो रहेछ र हामीले खानेपानीलाई त्यत्तिकै महत्त्व दिनु पर्दो रहेछ। हाम्रो पहिलो वर्ष भौतिक पूर्वाधार वर्ष भनेर राख्यौँ, दोस्रो वर्ष खानेपानी वर्ष भनेर राख्यौँ, यो वर्ष हाम्रो सिँचाइ वर्ष हो। हाम्रो शिक्षाको क्षेत्र पनि हामीले निजी विद्यालय जत्तिकै हाम्रा सामुदायिक विद्यालयहरू छन्, देवचुली नगरपालिकाका निजी विद्यालय पनि अहिले जिल्लामै फर्स्ट भएको छ र सामुदायिक विद्यालय पनि जिल्लामै फर्स्ट भएको छ। र त्यसले गर्दा हामीसँग निजी विद्यालय, सामुदायिक विद्यालय बराबर हामीसँग एकदमै उत्कृष्ट विद्यालयहरू हामीसँग छन्। यो उत्कृष्ट विद्यालय बनाउने र यो विद्यार्थीहरूलाई यहाँसम्म ल्याउने सबै शिक्षक शिक्षिका मित्रहरू, विद्यालय व्यवस्थापन समिति, तपाईँहरू अहोरात्र खट्नु भएको छ। यही मञ्चबाट हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि हामीले मात्रै, जनप्रतिनिधिले मात्रै यहाँको विकास गरेर हुने होइन, तपाईँ हामी सबै नगरपालिका हो, सबै हामीले आफ्नो दायित्व हामीले पुरा गर्नुपर्छ। त्यो भन्दै जुन आज भवन, हाम्रो यो जुन भवन नगरपालिकाले पनि यहाँ हामीले पनि विनियोजन गरेर हामीले भवनको लागि यहाँ आज उद्घाटन भएको छ र 10 कोठे भवन र 2 कोठे भवन आज उद्घाटन भएको छ। यतिले मात्रै यो विद्यालयमा पुरा हुँदैन। प्रदेश सरकारको सांसद यही हुनुहुन्छ, सङ्घीय सांसद यही हुनुहुन्छ। सङ्घीयताको मर्मलाई अब हामीले साँच्चै एउटा सङ्घीयता भनेको घर दैलोको सरकार हो, एकदमै सङ्घीयताले समग्र सर्वाङ्गीन विकास हुन्छ भन्ने कुराहरू हाम्रो जनसमुदायले बुझेको छ। यसलाई अनुभूति गराउनको लागि तिनै तहका सरकारहरूले अब घर दैलोमा गएर काम गर्न जरुरी छ भन्दै जुन आज म एकछिन बाहिर जानु परेको हुँदा, 2-3 दिनको लागि पोखरा कार्यक्रममा जानु परेको हुँदा हाम्रो माननीयको भन्दा पनि मैले अगाडि समय लिएँ, त्यसले गर्दा क्षमा माग्दै जुन यो कार्यक्रममा मलाई उपस्थित भएर आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुहुने जनज्योति परिवारलाई हार्दिक धन्यवाद दिँदै यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
खै त चिच्याको ताली हो।
ताली ताली, सानो सानो भाइ बहिनीहरू ताली बजाइरहने है।
एक बारको जुनीमा डम्फुमा बजाउ ओइ च्याङमा गाउँछु म सेलोमा, डम्फुमा बजाउ ओइ च्याङमा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा। सोल्टाजु सोल्टाजु डम्फुमा बजाउन, सोल्टाजु सोल्टाजु डम्फुमा बजाउन। केसर च्याङ्बा चिटिक्कै मायाले बातन सुटुक्कै, केसर च्याङ्बा चिटिक्कै मायाले बाँधन सुटुक्कै, के छ र लालु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याङमा गाउँछु म सेलोमा, डम्फुमा बजाउ ओइ च्याङमा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा। नाच्न च्याङमा नाचन नाचन फनफनी घुमी कम्मरै भाचन, हो नाच्न च्याङमा नाचन नाचन फनफनी घुमी कम्मरै भाचन, के छ र लालु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याङमा गाउँछु म सेलोमा, डम्फुमा बजाउ ओइ च्याङमा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा।
विभिन्न भौतिक पूर्वाधारहरू समुद्घाटनका निम्ति आयोजना गरिएको यो गरिमामय कार्यक्रमका आदरणीय अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्याम शर्मा भूषालज्यू, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने सङ्घीय सांसद प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यू, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने गण्डकी प्रदेशका माननीय सदस्य रोशन बहादुर गाहा मगरज्यू, विशिष्ट अतिथि देवचुली नगरपालिकाका श्रद्धेय नगर प्रमुख पूर्णकुमार श्रेष्ठज्यू, नगर उपप्रमुख विदा भइसक्नु भएको छ, प्रमुख प्रशासकीय अधिकृतज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यस विद्यालयका प्रधान अध्यापक लगायत सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत उपस्थित सबैलाई म सबभन्दा पहिला मेरो व्यक्तिगत तर्फबाट र आज आमन्त्रण गरिएका प्रगति नगरभित्रका सबै सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। समय निकै कम छ, मैले बुझेको छु र पनि केही कुराहरू राख्ने यहाँ अनुमति चाहन्छु। प्रथमत यो विद्यालयले केही प्रगति गर्दै आएको छ। यो विद्यालयको मुहार अलिकति हँसिलो, अलिकति उज्यालो हुँदै आएको छ। यो मानेमा यो विद्यालयलाई शैक्षिक हिसाबले, भौतिक हिसाबले समृद्ध र राम्रो बनाउनका निम्ति अहोरात्र खट्ने विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षक स्टाफ सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र कुनै पनि सङ्घ संस्थाको विकास नेतृत्वको क्षमतामा भर पर्छ भन्ने मैले मान्यता राख्छु र जुनसुकै कार्यक्रममा जाँदा पनि एउटा कुरा दोहोऱ्याउने गरेको छु, त्यो यहाँ पनि भन्न चाहन्छु। हामी 18 घन्टासम्म लोड सेडिङ बेहोरिरहेको नेपाली एकाएक उज्यालो नेपाल भयो। उही पानी, उही कर्मचारी, उही दृष्टिकोण, तर नेतृत्व मात्रै फेरियो। कुलमान घिसिङ निर्देशक हुने बित्तिकै कायापलट भयो। त्यस कारणले मैले भन्ने गरेको छु, नेतृत्वसँग योजना चाहिन्छ, नेतृत्वसँग दृष्टिकोण चाहिन्छ। संस्थाहरूको नेतृत्व गर्ने मान्छेले आफैले पनि योजना बनाउन सक्ने हुनुपर्छ, तब मात्र यहाँ परिवर्तन सम्भव छ भन्ने कुरा मैले जहाँ पनि राख्ने गर्छु। र अहिले जनज्योति माध्यमिक विद्यालयले यो कुरा पनि पुष्टि गरेको छ। यहाँको नेतृत्वमा आफै योजना बनाउन सक्ने क्षमता छ, समन्वय गर्ने क्षमता छ। त्यस कारणले जनज्योति माविको विगतको गौरवपूर्ण इतिहासलाई यसले वर्तमानमा बचाएको छ र शैक्षिक प्रगतिका साथ अगाडि बढेको छ। मैले तथ्य र तथ्याङ्कमा पनि हेरेको छु, यहाँ विद्यार्थीहरूको सङ्ख्या बढेको छ, यहाँको पढाइको स्तर बढेको छ, यहाँ गुणस्तर बढेको छ र अभिभावकहरूको आकर्षण पनि बढेको छ। इन्डिकेटरको आधारमा, सूचकको आधारमा यो विद्यालयले प्रगति गरेको छ। त्यो अर्थमा मैले समग्र विद्यालय परिवारप्रति आभार व्यक्त गरिराखेको छु भने अर्कोतिर हामीले देवचुली नगरपालिकालाई नेपालकै दोस्रो बालमैत्री नगरपालिकाको रूपमा पनि घोषणा गरेका छौँ। लगायतका अभियानहरूमा जनज्योति माध्यमिक विद्यालय परिवारले पुर्याएको योगदानप्रति म सम्मान व्यक्त गर्दै अरू धेरै लामो कुरा नगरिकन हामी अहिले सङ्घ संस्थामा प्रतिनिधित्व गर्ने, नेतृत्व गर्नेहरूले बुझ्नुपर्ने, राजनीति गर्नेहरूले बुझ्नुपर्ने कुरा के छ भने यो लोकसेवा उत्तीर्ण भएको होइन। राम्रो काम गर्यो, जनताको बीचमा राम्रो काम गर्यो भने फेरि पनि अवसरहरू सिर्जना हुन्छन्, राम्रो काम गर्न सकेन भने ती अवसरहरू गुम्छन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। मैले हिजो अस्ति मात्रै पढेको छु कि वास्तवमा अहिले सूचना र प्रविधिको विकासले सत्ता जनताको हातमा छ। हिजो सत्ता जनताको हातमा भनियो मात्रै, त्यो माथि थियो। अहिले सूचना प्रविधिको हिसाबले आम जनतामा सत्ता भएको हुनाले राम्रो गर्नेहरूलाई प्रशंसा गर्ने, राम्रो गर्न नसकेकाहरूलाई आलोचना गर्ने संस्कार सुरु भएको छ। त्यस कारणले पनि हामी सबैलाई राम्रो गर्नको निम्ति प्रेरणा प्रदान होस् भन्ने शुभेच्छा र शुभकामना राख्दै यी सबै बालबालिकाहरूको भविष्य राम्रो हुने गरी यो विद्यालयले कुशल असल शिक्षा र अनुशासन दिन सकोस् भन्ने शुभेच्छा र शुभकामनाका साथ आफ्ना भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष एवं बाल परामर्शदाता खिमानन्द भूषाल अत्यन्तै सान्दर्भिक विषय उठान गरेर जानुभएको छ। साँच्चै एउटा प्रशासक र नेतृत्वमा भएको गुणभन्दा ठुलो संस्थाको गुण हुन सक्दैन भन्ने कुरालाई उहाँले उजागर गरेर जानुभएको छ। धन्यवाद। र त्यस्तै गरी सम्पूर्ण देवचुली नगरपालिकाभित्र भएका शैक्षिक सङ्घ संस्थाहरूको साझा प्रतिनिधित्व गर्दै आफ्नो अभिमत व्यक्त गर्नका निम्ति जनज्योति आदर्श बहुमुखी क्याम्पसका अध्यक्ष, संस्थापक अध्यक्ष एवं शैक्षिक समाजसेवी व्यक्तित्व प्राध्यापक डाक्टर मोहनीलाल भूषालज्यूलाई 3 मिनटभित्र आफ्ना भनाइहरू सक्नका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यति बेला आउँदै हुनुहुन्छ प्राध्यापक डाक्टर मोहनीलाल भूषाल।
धन्यवाद उद्योग भाइ। आदरणीय समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय सांसद एवं नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, प्रदेशसभाका सांसद रोशन बहादुर गाहाज्यू, नगर प्रमुख पूर्णकुमार श्रेष्ठज्यू, कुमारी ब्याङ्कका म्यानेजरज्यू, प्रशासकीय प्रमुखज्यू समेत यहाँ उपस्थित सम्पूर्ण विद्वत एवं सामाजिक नेतृत्वमा रहनुभएका महानुभावहरू, समय 3 मिनटभन्दा उद्घोषणमै करिब करिब सकिन्छ। यहाँ उभिसकेपछि शैक्षिक संस्थाको तर्फबाट बोल्दाखेरि धेरै शैक्षिक संस्था छन्। यहाँ क्याम्पस छ, मावि, प्राविहरू, सामुदायिक, निजी सबैको तर्फबाट बोल्नु पर्दाखेरि त समय 3 मिनटले पक्कै नपुग्ने भयो। त्यसैले म आयोजकसित अनुरोध गर्छु समय थप दिनको लागि। म यो विद्यालयको प्राङ्गणमा सबैभन्दा पहिला 2040 सालमा आएको थिएँ। म पर्वतबाट बसाइँ सराई हुने क्रमबाट यहाँ आउँदा र मेरा आफ्ना सन्तति पनि यहाँ पढाउन पठाउँदाखेरिको अभिभावकको नाताले म यहाँ आउने गर्थेँ र म यहाँको अभिभावक पनि हो। र 2052 सालमा हामीहरूलाई के खड्क्यो भने सबै ठाउँमा उच्च मावि खोलेको छ, हामीले पनि यहाँ उच्च मावि खोल्नुपर्छ भनेर यसै विद्यालयमा उच्च मावि 11, 12 विज्ञान समेतका कार्यक्रमहरू सञ्चालन गर्ने जमर्को गऱ्यौँ र सञ्चालन पनि गरियो। र यो विद्यालयले प्रगति गर्दै जाँदा यो तत्कालीन देवचुली नगरपालिकाभित्र एउटा पनि क्याम्पस थिएन। यहाँ क्याम्पस स्थापना गर्नुपर्छ भन्ने एउटा जनचाहना बढ्यो र हामीले यही नाममा यही प्राङ्गणमा जनज्योति बहुमुखी क्याम्पसको स्थापना गऱ्यौँ। यसले यो स्कुलले तल्लो लेभलबाट लिएर उच्च शिक्षासम्मका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। र आज यहाँ तिनै तहका विशेष व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। प्राविधिक महाविद्यालय सञ्चालन गर्नको लागि दुवैजना सांसदजीहरू यहाँ हुनुहुन्छ, नगर प्रमुख यहाँ हुनुहुन्छ र यहाँ शैक्षिक व्यक्तित्वहरू हुनुहुन्छ। यसको लागि यहाँहरूले पनि पहल गरिदिनु हुनेछ र समय भएमा आज माननीय सांसदजीहरू त्यो ठाउँमा, त्यो लोकेसनमा गएर यो कार्यक्रम सकिएपछि त्यो ठाउँ हेरिदिएर त्यो ठाउँको लागि ट्रमा सेन्टर समेतको प्राविधिक महाविद्यालय सञ्चालन गर्नको लागि सम्बन्धित निकायहरूमा आवाज पुर्याउनु हुनेछ भन्ने कुरा मलाई मेरो अनुरोध छ। र मलाई हुन त यो कार्यक्रम विद्यालयको नितान्त विद्यालयको कार्यक्रम हो, यसमा कलेजका कुराहरू भनिराख्नु पर्ने कुरा त होइन थिए, तर पनि म यसमा आबद्ध छु। यही विद्यालयको स्तर वृद्धि भएर खोलेको कलेज भएकोले त्यो कलेजको अध्यक्षको नाताले मैले सँगसँगै यो कुराहरूको विकास गर्नको लागि सँगसँगै यी दुईटै संस्था अगाडि बढ्यो भने बल्ल यो प्राविधिक महाविद्यालय सफल हुन्छ भनेर हामीले यो संयुक्त समिति बनाएका छौँ। हाम्रो यो अध्यक्ष, अहिलेको विद्यालयको अध्यक्ष श्याम शर्मा भूषालको नेतृत्वमै हामीले चाहिँ एउटा पहल गऱ्यौँ र हामीले साझा अध्यक्ष बनाएका छौँ र त्यहाँ चाहिँ हामीले समिति बनाएका छौँ र त्यो समिति मार्फत अगाडि बढिरहेको छ। आज यसलाई चाहिँ पुनः मैले अनुरोध गरेको छु। अर्को मैले माननीयज्यूहरूलाई के अनुरोध गर्छु भने शैक्षिक संस्थाहरूको लागि एउटा गुणस्तरीय पुस्तकालयको आवश्यक पर्दो रहेछ। हामीलाई अहिले खड्केको के छ भने यहाँ गुणस्तरीय पुस्तकालय छैन। त्यसैले यो दुईटै संस्था विद्यालय उच्च शिक्षाको लागि समेत हुने गरी सेन्टरमा एकै ठाउँमा पर्ने गरी एउटा राम्रो खालको पुस्तकालयको आवश्यक परेको छ, पुस्तकालय भवनको आवश्यक परेको छ र गुणस्तरीय पुस्तकहरू आवश्यक परेको छ। यसको लागि यहाँहरूको मनमा रहनेछ भन्ने कुरा मैले अनुरोध गरेको छु। यति भन्दै यो शिक्षा क्षेत्रमा यो विद्यालयले गरेको प्रगति र यहाँको व्यवस्थापन समिति, यहाँका शिक्षक साथीहरू, यहाँका सम्पूर्ण विद्यार्थीहरूको जुन यहाँ र अभिभावकहरूको जुन योगदान छ, जसले चाहिँ यो विद्यालयलाई समय सापेक्ष अगाडि बढाउनको लागि पहल गर्नुभएको छ, यी सबैलाई मैले हार्दिक धन्यवाद दिन्छु र यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
भन्दै बिदा हुन्छु। हवस्, धन्यवाद, जय नेपाल।
यस समारोहका अध्यक्ष श्री श्याम प्रसाद शर्मा भूषालज्यू, प्रमुख अतिथि सङ्घीय सरकारका डाक्टर शशाङ्क कोइरालाज्यू, मञ्चमा आसीन अन्य विशिष्ट प्रमुखहरू र अन्य गण्यमान्य व्यक्तित्वहरू, सबैको in the interest of time धेरै गर्न चाहन्न, टाइम लिन चाहन्न। यहाँ उपस्थित शिक्षकवृन्द, महिला तथा सज्जनवृन्द, साना भाइ बहिनीहरू, धेरै कष्ट भइरहेछ भाइ बहिनीहरूलाई टिक्नको लागि र मञ्चमा पनि अलिकति धेरै टाइम गएको हो कि भन्ने चाहिँ महसुस भएर म धेरै समय लिन चाहन्न। कुमारी ब्याङ्क यो देशको 15औं क वर्गको कमर्सियल ब्याङ्कको रूपमा उपस्थित हो। यो चाहिँ नि 18 वर्ष अगाडि स्थापित ब्याङ्क हो। यसको अहिले करिब 107 शाखाहरू भइसकेका छन्। एउटा हालसालै हामीले प्रगति नगरमा पनि भर्खरै उद्घाटन गरेका छौँ। यही क्षेत्रमा करिब 3-4वटा अरू शाखाहरू पनि छन्। नारायणघाट, हाम्रो कावासोती र गैँडाकोटमा पनि हाम्रो शाखा छ। यो हामीले चाहिँ एउटा सामाजिक उत्तरदायित्व, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत अहिले ब्याङ्क पनि एउटा कर्पोरेट नागरिक हो, गुड कर्पोरेट सिटिजन हो। त्यो नाताले समाजमा केही कमाएपछि केही समाजको लागि गर्नुपर्छ भन्ने यो चाहिँ नि ब्याङ्कलाई चाहिँ एउटा मुनाफाखोरी, मुनाफा ओरिएन्टेड चाहिँ नि संस्थाको रूपमा लिन्छ, तर यसले पनि यो चाहिँ नि सामाजिक उत्तरदायित्व अन्तर्गत समाजमा गर्नुपर्ने कुराहरू निस्वार्थ रूपमा चाहिँ नि गरिराखेको हुन्छ। यसमा हामीले कुनै स्वार्थ राखेका छैनौँ। यस अन्तर्गत यस विद्यालयको भौतिक पूर्वाधारको लागि सानो आर्थिक सहयोग हामीले गरेका हौँ। यो यस्तो भव्य कार्यक्रम देखेर मलाई चाहिँ आज एकदम डाक्टर साहबको अगाडि मलाई एकदम गौरवान्वित अनुभव भइरहेको छ। मैले यहाँ फर्स्ट टाइम आएको हो। यहाँ चाहिँ नि कस्तो होला यो स्कुल कस्तो होला भन्ने मैले सोचिरहेको थिएँ। यो 52 वर्ष भइसकेको रहेछ है। र यहाँ एक दुईवटा नमुनाहरू चाहिँ नि देखियो। एउटा सानो बहिनीले चाहिँ अङ्ग्रेजीमा भाषण गरेर गइन् है। त्यस्तै एउटा स्टुडेन्ट सानो बहिनीले चाहिँ नि ताइवानमा अवार्ड जितेर आइन् है। यो चाहिँ नि यो यहाँका विद्यार्थीहरू, शिक्षक वर्ग, व्यवस्थापन वर्ग सबै चाहिँ नि यसको लागि धन्यवादको पात्र हुनुहुन्छ। म यहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु। र अब यसमा सानो एउटा कुरा के भन्न चाहन्छु भने मलाई एउटा यहाँ आउन साथै एउटा चाहिँ एउटा यो लाइन हेरेर मलाई एउटा चाहिँ उ लागिरहेको थियो, भन्न मन लागिरहेको थियो। यदि तपाईँ 1 वर्षको समृद्धि चाहनुहुन्छ भने बाली लगाउनुहोस्, 10 वर्षको समृद्धि चाहनुहुन्छ भने बोट बिरुवा लगाउनुहोस्, 100 वर्षको समृद्धि चाहनुहुन्छ भने बालबालिकाको शिक्षामा लगानी गर्नुहोस्। यसले चाहिँ नि शिक्षाको महत्त्वलाई चाहिँ दर्शाउँछ। यसमा धेरै कुरा बोलिराख्नु पर्दैन। शिक्षा भनेको एकदम इम्पोर्टेन्ट पूर्वाधार हो। यो हाम्रो ब्याङ्कको पनि तिनवटा यो पिलार्सहरू छन् यो सामाजिक सुरक्षाको, सामाजिक उत्तरदायित्व अन्तर्गत गर्नुपर्ने कुरामा स्वास्थ्य एउटा हो, शिक्षा पनि एउटा हो, र अर्को चाहिँ नि हाम्रो एउटा चाहिँ नि पूर्वाधार। हजुर, यो सबै यसमा चाहिँ नि मैले एउटा कुरा के भन्न मन लागेको छ भन्दाखेरि शिक्षा यति इम्पोर्टेन्ट हो, यो विद्यालयले अलरेडी चाहिँ नि यति राम्रो प्रगति गरिसकेको रहेछ है। अब र ब्याङ्किङमा तर शिक्षा मात्रै भएर भएन, यसमा चाहिँ नि अलिकति गुणस्तर शिक्षा र व्यवहारिक शिक्षामा चाहिँ हामीले अबको व्यवस्थापनले चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ। किनभने अहिले यो शिक्षाकै अभावमा चाहिँ धेरै मान्छेहरू बाहिर विदेशिन परेका छन्, विदेशी यो वैदेशिक रोजगारीमा चाहिँ जानु परेका छन्। यसले दुईवटा कुरा देखाउँछ, एउटा त हामी उहाँहरूकोले ल्याएको रेमिटेन्समा आश्रित छौँ भने अर्को चाहिँ हामीलाई दुःख, उहाँहरूले कति दुःख कष्ट गरेर चाहिँ गर्नु भएको छ, त्यसको सट्टा यदि यहीँ नै चाहिँ हाम्रो चाहिँ व्यवहारिक शिक्षा राम्रो, उच्च स्तरीय शिक्षा, गुणस्तर शिक्षा भइदिएको भए हामी त्यसलाई चाहिँ कमी गर्न सक्छौँ होइन, यस यहीँबाट धेरै चाहिँ उत्पादन गर्न सक्छौँ है। अर्को सानो एउटा कुरा लास्टमा म भन्न के चाहन्छु भन्दाखेरि यो ब्याङ्किङमा चाहिँ नि प्रविधि, सूचना र प्रविधिको चाहिँ एकदम प्रवेश भइरहेको छ होइन। अब पहिला जस्तो चाहिँ ब्याङ्किङ छैन अहिले, खाता पल्टाएर लाइन लागेर टोकन लिएर गर्नुपर्ने छैन। अहिले टिप अफ the finger भन्छ ब्याङ्कमा, एकाउन्ट खोल्ने पनि चाहिँ नि टिपमा, पैसा पठाउने पनि टिपमा, टिप अफ the finger है, त्यो गर्नुपर्छ होइन। यो भएको भएर चाहिँ नि यो सूचना प्रविधिमा पनि विद्यालयले चाहिँ अलिकति जोड दिनुपर्छ। मैले अघि भर्खर आउँदाखेरि हाम्रो शाखामा भिजिट गरेको थिएँ, शाखामा हाम्रो यही प्रगति नगरको चाहिँ शाखामा हेर्दाखेरि त्यहाँ धेरै मान्छेहरू चाहिँ त्यो बाहिर एउटा पसलमा त्यो खानेपानीको बिल तिर्नलाई, बिजुलीको बिल तिर्नलाई चाहिँ आउनु हुँदो रहेछ। अनि उहाँले चाहिँ त्यो पैसा क्यास लिएर अनि त्यो गरिदिने अनि कमिसन कमाउने है। अब यसमा के गर्न सकिन्थ्यो भन्दाखेरि यदि उहाँहरू सबैको चाहिँ खाता भइदियो भए उहाँहरूले चाहिँ त्यो आफ्नो औँलाबाट मोबाइलबाट चाहिँ नि त्यो पैसा तिर्न सक्नुहुन्थ्यो। उहाँ चाहिँ त्यति धाएर त्यहाँ गएर त्यो गर्नुपर्ने थिएन। यो चाहिँ शिक्षाको प्रविधिको चाहिँ नि एउटा आवश्यकता अहिले बिस्तारै होइन। अब ब्याङ्कहरू यसरी चाहिँ गाउँ गाउँ आउनुपर्ने आवश्यकता पनि किन भयो भन्दाखेरि हामीहरूमा सूचना प्रविधिको त्यति विकास भइसकेको छैन होइन। त्यो भएको भएर चाहिँ यसरी गाउँ गाउँ आउनु पर्यो, नत्र त अब बाहिर विदेशतिर चाहिँ नि ब्रान्चहरू बन्द गर्नुपर्ने, बिस्तारै बन्द गर्नु, किनभने यो धेरै कस्टली छ होइन। पूर्वाधारहरूको लागि धेरै पैसा चाहिन्छ, स्टाफहरू धेरै महँगो हुन्छ होइन। यहाँ नेपालमा चाहिँ ब्रान्चहरू चाहिँ बढी उ भइरहेको छ, किनभने यो प्रविधिमा प्रविधि मैत्री छ, मान्छेहरू यसको लागि चाहिँ नि अलि युज टु छैन है। बिस्तारै चाहिँ त्यो हुँदै गएमा गाउँमा बसेका मान्छेले पनि एकचोटि ब्याङ्कमा खाता खोलिसकेपछि त्यहाँ चाहिँ नि त्यसै आफ्नो टिपबाट चाहिँ उहाँहरूले चाहिँ पैसा हरेक कारोबारहरू गर्न सक्नुहुन्छ। म धेरै टाइम लिन चाहन्न। यो विद्यालयको चाहिँ नि उन्नति प्रगतिको लागि हार्दिक शुभकामना दिँदै आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ। साँच्चीकै कुमारी ब्याङ्क लिमिटेड जसले जनज्योति माध्यमिक विद्यालय नै रोज्नुभयो र यति बेला तपाईँहरूको बिचमा भन्न चाहन्छु, देवचुली नगरपालिकामा करिब बदलिएको परिस्थितिमा यो 3 वर्षभित्र साँच्चीकै एउटा देशले गणतन्त्र फेरे जस्तै गरी जनज्योतिले आफ्नो मुहार र रणनीतिक योजना फेरेको छ। यहाँ आकाश पनि कार्यक्रम गरेका छौँ। यो कुरा तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु र कुमारी ब्याङ्क लिमिटेडले जसरी जनज्योति चुन्नुभयो, छान्नुभयो, रोज्नुभयो र रु 7 लाख रुपियाँ आँखा चिम्लिएर यो स्टेज निर्माणका निम्ति लगानी प्रत्येक जोरदार तालीले सम्मान व्यक्त गर्नको निम्ति अनुरोध गर्न चाहन्छु र राजीव गिरिज्यूलाई दोसल्ला उडाएर सम्मानको कार्यक्रम देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत।
आजको यस अत्यन्तै भव्य कार्यक्रमका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्याम भूषालज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सांसद नेपाली काङ्ग्रेसका महामन्त्री प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यू, विशिष्ट अतिथि प्रदेश सभा सांसद एवं नवलपुर जिल्लाका नेकपाका अध्यक्ष रोशन गाहा मगरज्यू, यस देवचुली नगरपालिकाका नगर प्रमुख आदरणीय पूर्णकुमार श्रेष्ठज्यू, मञ्चमा आसीन प्राध्यापक डाक्टर मोहनीलाल भूषालज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, विद्यार्थीज्यूहरू र शिक्षक साथीहरू, मैले मेरो समय प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूलाई दिन चाहेको थिएँ। यद्यपि कार्यक्रमका अध्यक्षज्यूले 1 मिनट भए पनि बोल्नुपर्छ भन्नुभयो र बोल्ने कुराहरू धेरै हुन्छन् छन्। यद्यपि यसभन्दा अघिका वक्ताज्यूहरूले धेरै विषयहरू उजागर गरिसक्नु भएको छ। म एउटा मात्रै कुरा के बिन्ती गर्न चाहन्छु भने अब यो 21औं शताब्दीको शिक्षा वास्तवमा टेक्नोलोजी फ्रेन्डली, यो प्राविधिक रूपमा यो आइटीको हिसाबले पनि धेरै अगाडि बढिसकेको छ। शिक्षामा नयाँ नयाँ प्रयोग भएको छ, नयाँ प्रविधिले शिक्षण सिकाइ क्रियाकलाप पनि भइरहेको छ। धेरै विद्वानहरू पनि जन्मिसक्नु भएको छ, अघि प्रसङ्ग आएको छ, असल नेतृत्वहरू पनि सिर्जना भइसक्नु भएको छ। अब यो देवचुली नगरपालिकामा एउटा कुरा खड्कियो, अलिकति खड्कियो, सबै खड्किएको होइन भनेर नगरपालिकाले एउटा नैतिक शिक्षालाई अनिवार्य रूपमा अध्ययन अध्यापन गर्ने, सामाजिक शिक्षालाई आफ्नो संस्कार परम्परा कायम गर्ने गरी नेपालीमा पनि अध्यापन गर्ने भनेर निर्णय गरेको छ। यसले नेपालको लागि चाहिने जनशक्ति, यो समाजको लागि चाहिने जनशक्ति उत्पादन गर्नमा सहयोग गर्छ र जो नेतृत्व वर्ग छ त्यहाँ नैतिकताको कहिलेकाहीँ खडेरी परेको सुन्नमा पनि आएको छ। यसैले अबको नेतृत्व भनेको नैतिक नेतृत्व हुनुपर्छ र त्यो नैतिक नेतृत्वले मात्रै समाजलाई नैतिकतातर्फ अगाडि बढाउन सक्छ। यो पूर्वाधारका विकासहरू मात्रै होइन, त्यसैले अब नैतिकतामा आधारित शिक्षा प्रणालीलाई बढावा दिनुपर्छ भन्ने नगरपालिकाको जुन अभियान छ त्यो अभियानमा, त्यसको कार्यान्वयनमा म अहोरात्र खट्नेछु भन्ने म वचनबद्ध रहन चाहन्छु। त्यसै गरी यहाँको विकास निर्माणको एकदमै द्रुततर रूपले विकास भइरहेको छ। म आदरणीय हाम्रो डाक्टर साहबलाई, शशाङ्क कोइरालाज्यूलाई र हाम्रो प्रदेश सभा सांसदज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो एउटा समाजको हार्मोनीको लागि चाहिँ दुवैले यो आगामी यो वर्षको बजेट उहाँहरूको जुन पूर्वाधार विकासको लागि प्रदेश सभाले र प्रतिनिधि सभाले छुट्याएर उहाँहरूको नेतृत्वमा बाँध्ने जुन बजेट छ त्यो बजेटको कमसेकम एउटा योजना दुवैले संयुक्त रूपमा सञ्चालन गरिदिनु हुन विनम्र अनुरोध गर्छु। र अन्तमा मेरो समय छोटो छ, मैले यो विद्यालयको यो शिक्षक साथीहरू असाध्यै यो पछिल्लो अवधिमा असाध्यै रातो दिन खटिरहनु भएको छ। खास गरी विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू 24 घन्टा खट्नु भएको देखेको छु। मलाई पनि कहिलेकाहीँ यहाँ यो उहाँहरूको जागर देखेर कहिलेकाहीँ पस्न मन लाग्छ। साँझ साँझ पस्दा पनि उहाँहरूले यहाँ चाहिँ सरसफाइको काम होस् या यो विद्यालयको रङरोगनको काम होस् या मञ्च बनाउने काम होस् गरिरहनु भएको छ। यो असाध्यै अनुकरणीय छ। यो विद्यालय आजभन्दा धेरै पहिलाको, धेरै पुरानो, धेरै नामी स्कुल, जहाँ मेघौलीबाट विद्यार्थीहरू पढ्न आउनुहुन्थ्यो अरे। यहाँ बर्घाटदेखि, पहाडदेखि, बुलिङदेखि सारातिरबाट यहाँ आउने एउटा केन्द्र थियो, शैक्षिक केन्द्र थियो। त्यो केन्द्र अबका दिनमा पनि कायम गर्ने गरी जुन अभियानको रूपमा काम गरिरहनु भएको छ त्यसलाई यो विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु र सम्पूर्ण विद्यार्थीहरूको शैक्षिक उन्नयनको पनि शुभकामना दिन चाहन्छु। अन्तमा यो कार्यक्रमले यो देवचुली क्षेत्रको यो विकासको एउटा मोडेल, एउटा केन्द्र यो जनज्योति मावि होस् र यहाँबाट नै सबै किसिमको चाहिने शिक्षाको उज्यालोहरू, नैतिकताहरू, जागरहरू र सबै किसिमको यो समाज आर्थिक सामाजिक विकासको ढोकाहरू, बाटाहरू यहाँबाट अझै उजागर हुँदै जाउन् भन्ने पुनः शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
सबैलाई एकमुष्ट रूपमा यहाँ सरिक हुनका निम्ति अनुरोध गर्न चाहन्छु। मैले जजसको नाम उद्घोष गरेँ, म्याडमहरूलाई मैले जजसलाई बोलाएँ, गीता कोइराला, मैले स्टेजमा कल्पना राणाबाट जजसलाई बोलाएँ, उहाँहरूलाई ब्याज दिनुहोला। यति बेला सम्मान ग्रहण गर्दै हुनुहुन्छ। र सँगसँगै मैले भने सम्पत्ति ठुलो कुरो होइन, मन ठुलो कुरा हो। दोस्रो लगाउनु हुनुहुन्छ आजका प्रमुख अतिथि प्राध्यापक डाक्टर शशाङ्क कोइराला, सङ्घीय सांसद पनि हुनुहुन्छ, प्रतिनिधि सभाका सांसद, उहाँबाट दोस्रो लगाइँदैछ। माननीय प्रदेश सभा सदस्य रोशन बहादुर गाजीलाई पनि टीका लगाएर उहाँहरूको सम्मानका निम्ति अनुरोध गर्न चाहन्छु। कुमारी ब्याङ्क लिमिटेडसँगको हाम्रो नाता टुटेको छैन, यो सहयोगको आश अझै पनि मेटिएको छैन। जनजातिलाई साँच्चीकै जनजाति बनाउन कुमारी ब्याङ्क लिमिटेडका सहयोगी दिलका ढोकाहरू अझै खुल्नेछन् भन्ने अपेक्षा गर्दै एकपल्ट जोरदार तालीको माग पनि गर्न चाहन्छु। यति बेला म तपाईँहरूको बिचमा मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु। मन्तव्यको क्रमलाई अगाडि बढाउने क्रममा यति बेला आफ्ना सारगर्भित चौतारी चिन्नुहुने व्यक्तित्व रविलाल नेउपानेज्यूको परिवारलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रविलाल नेउपानेज्यूको परिवार जसले 1 लाख रुपियाँ खर्चेर चौतारी चिनिदिनु भएको छ, रविलाल नेउपानेको परिवारलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नेउपाने हार्डवेयरका धनी पनि हुनुहुन्छ रविलाल नेउपाने परिवार। कृपया तपाईँहरू आउनुभयो भने फेरि पनि तपाईँहरूको क्रमलाई हामी सम्मानको क्रमलाई जोड्नेछौँ। एउटा यति समय पनि हो, यो समय फेरि नजुट्न सक्छ निम्ति स्थानीय सरकारका प्रमुख, देवचुली नगरपालिकाका नगर प्रमुख, एउटा विकासको आशा गरिएको एउटा बागडोरका नेतृत्वकर्ता पूर्णकुमार श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्दै कुमारी ब्याङ्क लिमिटेड परिवारका सम्पूर्ण साथीहरूको शुभ यात्रा भन्न चाहन्छु। यात्रा सुखद रहोस्।
आज देवचुली नगरपालिका वडा नम्बर 15 मा 2023 सालमा स्थापना भएको श्री जनज्योति माध्यमिक विद्यालयको दुईटा भवन र एउटा स्टेज उद्घाटन समारोहका अध्यक्ष तथा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्याम शर्मा भूषालज्यू र आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री सङ्घीय सांसद माननीय प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यू, विशिष्ट अतिथि नेकपाका जिल्ला अध्यक्ष गण्डकी प्रदेशका माननीय सांसद रोशन बहादुर काहा मगरज्यू र विशेष अतिथि कुमारी बैंकका प्रमुखज्यू र विशेष अतिथि जनज्योति कलेजका अध्यक्षज्यू र मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्व, समाजसेवी व्यक्तित्व, संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरू, विभिन्न जनप्रतिनिधिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावज्यूहरू, यस विद्यालयका व्यवस्थापन समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, अभिभावक सङ्घका अध्यक्ष तथा सम्पूर्ण सदस्यज्यूहरू र आज यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अभिभावक, अग्रज व्यक्तित्व, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण छात्र छात्रा भाइ बहिनीहरू, आज यो यस्तो महत्त्वपूर्ण कार्यमा देवचुली नगरपालिकालाई पनि आमन्त्रण गरेर यो कार्यक्रममा सहभागी हुने अवसर प्राप्त गरिदिनु भयो र दुई शब्द शुभकामना मन्तव्य पनि राख्ने अवसर प्राप्त गरिदिनु भएकोमा म आयोजक समितिप्रति, विद्यालय परिवारप्रति देवचुली नगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दै धन्यवाद टक्राउन चाहन्छु। र आज ज्यादै हर्षित भएको छु, हामी देवचुली नगरवासीहरू ज्यादै खुसी भएका छौँ र यो विद्यालयले जुन किसिमको उन्नति र प्रगति गर्दै अगाडि बढेको छ, यसको लागि म व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीजीहरू र अभिभावक सङ्घका पदाधिकारीजीहरू, शिक्षक मित्रहरू र सम्पूर्ण सहयोगी दाता महानुभावज्यूप्रति म सबैप्रति र देवचुली नगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै धन्यवाद टक्राउन चाहन्छु। र स्वर्गारोहण हुने अग्रज व्यक्तित्व महानुभावजीहरूलाई श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। र यो विद्यालयले जुन उन्नति र प्रगति गरेको कुरा यहाँ पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू बताइसकेको छ र विद्यार्थीहरू बडो बाध्यले यहाँ बसिरहनु भएको छ, अभिभावकहरू जति सबै गइसक्नु भएको छ। म धेरै अगाडि बढ्न चाहेको छैन। मैले एउटा मात्रै के जानकारी गराउन खोजेँ आजका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई म के जानकारी गराउन चाहन्छु भने यो भवनहरू बनाइएका यो नेपाल सरकारबाट प्राप्त भएको मात्र लेखिएको रहेछ। यसमा यो भवन पहिला 5 कोठे भवन नेपाल सरकार र जिल्ला शिक्षा कार्यालयबाट प्राप्त भएको र पछि तला थप 5 कोठे भवन हाम्रा आजका प्रमुख अतिथिज्यूको सिफारिसमा र यहाँको व्यवस्थापन समिति शिक्षक परिवारको आग्रह अनुसार उहाँको सिफारिसमा जिल्ला शिक्षा कार्यालयबाट थप 5 कोठे भवन उपलब्ध गराएको कुरा र यो 2 कोठे भवन देवचुली नगरपालिकामा नेपाल सरकारबाट दिएको दुईटा कोटा थियो। त्यो कोटालाई यो विद्यालयलाई आवश्यकताको महसुस गरी देवचुली नगरपालिकाले यो विद्यालयलाई उपलब्ध गराएको कुरा यहाँ सबैमा जानकारी गराउन चाहन्छु। र यो अहिले यो हामीले झोली थापेर राखेको जुन डिपिसी तयार भएको जुन यो भवन छ त्यसको लागि हामीले एउटा झोलाको रूपमा थापिएर राखेको छ। यसको लागि आजका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो देवचुली नगरपालिकाले 25 लाख रुपियाँ दिएर यो झोली थाप्ने व्यवस्था गरेको छ र योभन्दा माथि लानको लागि यहाँ आजको प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। उहाँहरूको सहयोगले यो पूर्ण रूपले भवन तयार हुनेछ भन्ने मैले आशा र विश्वास पनि लिन चाहन्छु। र अरू यो जुन किसिमको यो विद्यालयले यो स्वर्गीय रामबहादुर शाहीको चाहिँ शालिग बनाउने तर्फ जुन अग्रणी भूमिका खेलेको छ, यसको लागि म आयोजक समितिप्रति यो के अरे निर्माण संयोजक समेत सबै सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसको लागि देवचुली नगरपालिकाले गर्न सक्ने किसिमको सहयोग गर्ने पनि प्रतिबद्धता जनाउँदै आजको यो कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावज्यूहरूलाई देवचुली नगरवासीको तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्दै यो आउँदै गरेको शुभ दीपावली र छठ पर्व नेपाल संवतको पावन अवसरमा यहाँहरू सबैमा सुख शान्ति एवं समृद्धिको मंगलमय शुभकामना व्यक्त गर्दै र एउटा कुरा भन्न यहाँ छुटेछ, म विशिष्ट अतिथि यो गण्डकी प्रदेशका माननीयज्यूलाई म के आग्रह गर्न चाहन्छु भने यो अघि हाम्रा के अरे उपप्रमुखज्यूले जो नगरपालिकालाई गण्डकी प्रदेशले दिएको, सरकारले दिएको बजेटको लागि म माननीय सांसद रोशन बहादुर गाहाज्यूलाई चाहिँ आभार प्रकट गर्न चाहन्छु। तर एउटा अनुरोध मैले के गर्न चाहेँ भने गण्डकी प्रदेशबाट आएका जुन योजनाहरू छ त्यो योजनाहरू नगरपालिका माध्यमबाट यो योजना सम्पन्न गर्ने अधिकार नगरपालिकालाई सुम्पिनु भयो भने यो 50 लाख दिएको ठाउँमा 50 लाखले 600 मिटर बाटो बन्छ भने जिल्ला कार्यालयबाट जिल्लाबाट हुँदाखेरि तपाईँको त्यसको 300 मिटर मात्रै हुने कुरा जानकारी गराउँदै यसको लागि पहल गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दै मेरो भनाइलाई यही अन्त्य गर्दै मेरो यहाँहरू सबैलाई हार्दिक धन्यवाद आभार प्रकट गर्दै मेरो छोटो भनाइलाई यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
विशेष अतिथि स्थानीय सरकारका प्रमुख पूर्णकुमार श्रेष्ठज्यू, अत्यन्तै झोली फिजाइएको झोली भोलि भरिनुपर्छ भन्ने उहाँको माग छ। पक्कै पनि प्रमुख अतिथि विशिष्ट अतिथिज्यूले मनन गर्नुभएकै हुनुपर्छ कि यो नवलपरासी जिल्लाकै पहिलो एसएलसी सेन्टर पाएको विद्यालय, नवलपुर जिल्लाकै पहिलो विद्यालय आज जुन यो अवस्थामा आजभन्दा थुप्रै वर्षहरू निदाएर बस्यो, करिब 49 वर्ष रोएर बस्यो, अहिले मुस्कुराउने कोसिस गरिरहेको छ। आशा छ तपाईँहरूले मलजल गरिदिनु भयो भने यो फक्रनेछ, हामी आशा राखेका छौँ। थुप्रै सहयोगी मनहरूले सहयोग गर्दै गर्दै गर्दा आज वित्तीय संस्था पनि यो हाम्रो ढोकासम्म आउँदा साँच्चै म वित्तीय क्षेत्रमा लागिरहेको मान्छेका निम्ति यो ठुलो उपलब्धि हो भन्ने मैले बुझेको छु। र सँगसँगै यति बेला म सारगर्भित मन्तव्यका निम्ति विशिष्ट अतिथिज्यूलाई आमन्त्रण गर्न गइरहेको छु। यसै विद्यालयमा पढेर थुप्रै विद्यार्थीहरू डाक्टर, इन्जिनियर, सहसचिव, सचिव, सांसद हुनुभयो, तर आज साँच्चै परिवर्तित नेपालको सांसदको रूपमा या गण्डकी प्रदेश सभा सदस्यका रूपमा हामीले यसै विद्यालयका विद्यार्थी भन्न पाउनुपर्छ, अधिकार पनि छ र विद्यार्थी पनि हो, उहाँ पूर्व विद्यार्थी पनि हो र आजको यस कार्यक्रमका विशिष्ट अतिथि पनि हो गण्डकी प्रदेशका माननीय सांसद रोशन बहादुर गाजीलाई आफ्ना सारगर्भित मन्तव्य राखिदिनका निम्ति र सँगसँगै आफू पढेको विद्यालय भर्खर हाँस्दैछ यसका बारेमा केही बोलिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। एकपल्ट जोरदार ताली।
धन्यवाद प्रितम सरलाई। आज वक्ताको भन्दा पनि सरकै गयो कि आज धेरै। ल आज म आज धेरै खुसी छु।
देवचुली नगरपालिका अन्तर्गत जनज्योति माध्यमिक विद्यालय आज 10 कोठे भवन, खानेपानी, प्रतीक्षालय, वृक्षारोपण सबै एकमुष्ट संयुक्त रूपमा सञ्चालन रहेको कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नवलपुर जिल्ला क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका मान्य सदस्य डाक्टर शासक कोइरालाज्यू, स्थानीय देवचुली नगरपालिकाका मेयर लगायत सबै जनप्रतिनिधि मित्र साथीहरू, कुमारी बैंक अधिकृत लगायत शिक्षा प्रेमी मित्र साथीहरू, मेरा आदरणीय गुरुवर्ग, मञ्चमा आसीन सामाजिक व्यक्तित्व महानुभावहरू, अभिभावक लगायत विद्यालय प्रहर लगायत सबै शिक्षक मित्र साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्र साथीहरू र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति आउनुभएका सबै आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र विद्यार्थी भाइ बहिनीहरू, मैले लामो आज बोल्दिनँ। मैले आज मेरो सबै समय आजका प्रमुख अतिथि मान्यजीलाई जिम्मा दिँदै म यो विद्यालयमा पढेँ। म एउटा भूपू विद्यार्थी, आज भूपू विद्यार्थीको हैसियतबाट एउटा जनप्रतिनिधिको हैसियतबाट हिजो आफू पढेको विद्यालयको प्राङ्गणमा आज एउटा अतिथिको रूपमा मञ्चमा र बनेको बिल्डिङको समेत समुद्घाटन गर्ने जुन अवसर विद्यालय परिवारले दिनुभयो, म यसको निम्ति विद्यालय परिवारप्रति म आभार प्रकट गर्न चाहन्छु। र म आफू पदमा रहे पनि नरहे पनि आफू पढेको विद्यालयको निम्ति मेरो आफ्नो सदैव यसमा सहयोग रहनेछ। तर मलाई आज धेरै विद्यार्थीहरू रहनु भएको छ र अभिभावक जीहरू हामी मात्रै हो कि मञ्चमा बसे जस्तो पनि लाग्यो। आज मैले धेरै कुरा गर्न म चाहदिनँ। आज धेरै आजका हाम्रा मेयर साहबले पनि विकासकै कुरा माग गर्नुभयो, नगर अधिकृतजीले पनि विकासकै कुरा गर्नुभयो। अझै हाम्रो उद्घोषक प्रितम सरले त तीन पटकसम्म जितेको यो ठाउँ भने डाक्टर साहबलाई मान्यजीलाई गर्नुभयो। त्यसो भएको हुनाले अर्को पटक पनि जित्नको निम्ति मैले डाक्टर साहबकै क्षेत्रमा धेरै रकम व्यवस्थापन गरिदिएको छु। मैले गण्डकी प्रदेशबाट डाक्टर साहबको क्षेत्रमा सबैभन्दा कावासोती र बुलिङटारमा भन्दा पनि सबैभन्दा धेरै बजेट देवचुली नगरपालिकामा, पिचको सवालमा होस्, खानेपानीको सवालमा होस्, विद्युतको सवालमा होस्, डिप बोरिङको सवालमा होस्, आज त्यति मात्रै होइन, सबै उहाँको 90% भोट भएको त्यहाँ बन्दीपुर र किर्तिपुर यसपटक मैले 2 करोड 10 लाख रुपियाँ त बाटो बनाउन टेन्डर भइसक्यो। अब रजहरको चपाहादेखि बाह्रकोल हुँदै छरछरेबाट डाँडाझेरी पुग्नको निम्ति पनि यसपटक त्यसको सबै टेन्डर भइसकेको छ। अब उहाँकै क्षेत्र यो खानेपानीको अध्यक्ष यही हुनुहुन्छ खिमानन्दजी, करिब 70 लाख त सिधै आएको छ पैसा। पैसा त कति हो कति अब गर्न सक्नु पर्यो। त्यसो भएको हुनाले अर्को पटक पनि डाक्टर साहबको यो ठाउँमा राम्रै हुन्छ। अझै विकासको कुरा हामी सबैले गर्छौँ। योजना मैले ल्यायो, विकास मैले गरेँ, पैसा यति मैले व्यवस्थापन गरेँ, विनियोजन गरेँ भन्ने कुराको हामी कसैमा पनि कमी छैन। तर वास्तवमा योजना आइसकेपछि त्यो योजनाले कति परिणाममुखी काम गर्यो र जनतासँग त्यसले कति सम्बन्ध कायम गर्यो र जनताको निम्ति दिगो त्यसले कायम गर्छ कि गर्दैन भन्ने विषयवस्तुमा हामीले अलिकता सामाजिक सेवा गर्ने, सामाजिक विकासको निम्ति अलि रुचि राख्ने, हामी सामाजिक काममा लाग्ने साथीहरूले त्यो विषयवस्तुलाई हामी अलिक गम्भीरतापूर्वक लिन जरुरी चाहिँ छ। धेरै योजनाको बारेमा हामीले किताबमा छाप्ने, धेरै योजनाको बारेमा हामीले मञ्चबाट चाहिँ भाषण गर्ने, तर परिणाम चाहिँ कम आउने। हामीले विगतको इतिहास हेऱ्यौँ भने त्यही नै छ नि। करोडौँ रुपियाँ, लाखौँ रुपियाँ योजनामा विनियोजन भएर आउने, तर परिणाम ठाउँमा हेर्दा केही नदेखिने। तर अब यो नयाँ व्यवस्थामा यो संविधानले जुन हामीलाई अहिले अधिकार दिएको छ र यो व्यवस्था बमोजिम हामी नयाँ व्यवस्थाको नयाँ चरणमा यो संहिताको अभ्यास गर्दै हामी अगाडि बढिरहेका छौँ। हामीले अब हामीलाई आवश्यकता पर्ने योजनाहरूको बारेमा आफैले कानुनहरू निर्माण गर्दै हामी अगाडि बढिरहेका छौँ। वास्तवमा अहिलेको यो संविधानले तपाईँ हामीलाई धेरै अधिकार दिएको छ। वास्तवमा एउटा जनताको छोरा आज राष्ट्रपति बन्न पाएको छ। एउटा स्थानीय तहमा समावेशीको हिसाबबाट मेयर पुरुष भयो भने उपमेयर महिला, महिला मेयर भयो भने उपमेयरको रूपमा पुरुषको रूपमा आज स्थानीय तहमा ती सबै कुराहरूलाई चाहिँ संविधानले व्यवस्था गरेको छ। अनिवार्य रूपमा दलित महिलालाई निर्वाचनमा जानै पर्ने त्यो व्यवस्था संविधानले गरिदिएको छ। र एउटा हलो जोतेर, एउटा भैँसी चराएर, एउटा गोठालो जाने नेपालीको छोरो आज राष्ट्रपतिको रूपमा यो संविधानले व्यवस्था गरेको छ नि। त्यसो भएको हुनाले अब हामीले हिजोको कमी कमजोरी के के थियो ती कुरालाई हामीले थोरै समीक्षा गर्दै अबको नयाँ चरणमा जनताले चाहेका नयाँ विकासका चरणहरूलाई अगाडि लान जरुरी छ। त्यसो भएको हुनाले हामीले जसले नेतृत्व गरे पनि हामीले विभेद नगरिकन, त्यसमा पक्षपात नगरिकन, तेरो मेरो नभनिकन हामीले साझा रूपबाट सबै काम गर्न जरुरी छ। र अन्तमा जुनसुकै विचारबाट पनि नेतृत्वमा आउने साथीहरूले यो खालको साझा रूपबाट अगाडि बढ्ने कुरामा र सबै जनताको मनको भावनालाई बुझेर विकासका योजनाहरूलाई पुरा गर्ने कुरामा जान सकोस् र त्यो खालको विभेद रहित हामीले विकासका योजनाहरू छान्न सकोस्। म यो यहाँहरू समक्ष म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तमा अघि प्राध्यापक सरले भन्नुभयो कि यो विद्यालयको जग्गा धनी प्रमाण पूर्जा रहेको त्यो जमिनमा प्राविधिक महाविद्यालयको निम्ति यहाँको अभिभावकले, विद्यालय व्यवस्थापन समितिले, यहाँका जनप्रतिनिधिले गण्डकी प्रदेश सरकारसँग माग गरेको छ र गण्डकी प्रदेशको सरकारले पनि यो देशकै एउटा मध्य भागमा रहेको देवचुली र कावासोती नगरपालिकाको एउटा बीच सेन्टरमा रहेको हाइवेबाट पनि एकदम नजिक दूरीमा र यति धेरै क्षेत्रफल रहेको जमिनमा यो राम्रो छ है भन्ने हिसाबले यो प्रदेशको सरकारले पनि मूल्याङ्कन गरेको छ। मलाई लाग्छ आउने आर्थिक वर्षमा मलाई लाग्छ जो हामीले माग गरेका छौँ त्यो मागलाई सायद मलाई लाग्छ यो सरकारले पुरा गर्छ। त्यसो भएको हुनाले हामीले केन्द्रीय सरकारसँग पनि यो मागलाई डेलिगेसनको रूपमा गएर पुरा गर्ने कुरामा हामी सबैको एक रहोस् र मैले गण्डकी प्रदेशबाट गर्ने भूमिका र मान्य डाक्टर साहबले पनि मान्य केन्द्रमा गर्ने भूमिकाको बारेमा साझा रूपबाट जान सकोस् र जो विद्यालयले कल्पना गरेको छ, जो विद्यालयले योजना बनाएको छ, यो योजना पुरा गर्ने कुरामा हामी सबैले हात्तीमालो गरेर अगाडि बढ्नु राम्रो हुनेछ भन्ने विश्वासका साथ अन्तमा आज मलाई पनि यो विद्यालयले निर्माण गरेको सरकार अनुदानबाट प्राप्त भवनहरूको उद्घाटन गर्ने जुन अवसर दिनुभयो, म विद्यालय परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो आजको सभ्य र भव्य कार्यक्रम पूर्ण सफलताको कामना गर्दै अरू बाँकी सबै आजका प्रमुख अतिथि मान्यजीलाई जिम्मा दिँदै मेरो भनाइलाई अन्त्य गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।